जितु नेपालले लगानी तथा शुभेन्दु राज घोषले निर्देशन गरेको नयाँ चलचित्र आजबाट रिलिजमा आइसकेको छ, Jit Bahadur. I am Jit Bahadur. If you don't know, I disclaimer this. यो चलचित्रको निर्देशक शुभेन्दु राज घोष को हो भनेर तपाईलाई थाहा छैन भने कमेन्ट गर्नुहोस्। शुभेन्दु राज घोष जसले एकदमै धेरै चलचित्रहरू लेखन तथा निर्देशन गरिसकेका छन्, विशेष गरेर नेपाली भन्दा पनि बङ्गाली, हिन्दी तथा अन्य खालका अन्य कल्चरका अन्य ल्याङ्ग्वेजका चलचित्रहरू निर्देशन गर्ने गर्दछन् यी व्यक्तिले। यी आफैमा पनि नेपाली नभइकन बङ्गाली हुन्। इन्टरनेटमा छ्यापछ्याप्ती मैले यही भेटेँ। I don't know this is reality or not. आज असार 5 गते शुक्रबारबाट तिमीहरू पनि हेर भनेर चलचित्र हलमा यो चलचित्रका मेकरहरूले छ्यापछ्याप्ती फालिदिइसकेका छन् र मैले पनि हेरेर आइसकेको छु, आनन्द लिइसकेको छु, मजा आएको छ। यो चलचित्रको बारेमा हामी खुलेर कुराकानी त गर्ने नै छौँ, तर त्योभन्दा अगाडि यो चलचित्रको कन्सेप्ट भन्ने कुरो छ जो त्योलाई भने एकदमै म सल्युट गर्न चाहन्छु। यो चलचित्रमा यति धेरै एक्टरहरूको केमियो देख्न सक्नुहुनेछ कि तपाईँहरूले गन्दा गन्दै तपाईँहरूको हातको औँला सकिन्छ, दुइटै हातको, तर केमियो सकिँदैन। हरेक 5 मिनटमा एउटा केमियो, त्यो पनि लेजेन्डरी कलाकार। केमियो कसको छ भन्ने विषयमा त आज हामी कुराकानी गर्ने नै छौँ, तर त्योभन्दा अगाडि तपाईँले भिडियोलाई लाइक गरिदिनु पर्नेछ अनि च्यानललाई सब्सक्राइब पनि, किनकि मैले मेरो रोजीरोटी यही विषयमा बनाइरहेको छु, यही च्यानललाई ठानिरहेको छु। हामी सुरुमा कुराकानी गरौँ यो चलचित्रको स्टोरीको बारेमा। स्टोरीको कुराकानी सिम्पल छ भाइ। थिएटरमा अभिनय गरिरहेको एउटा सामान्य कलाकारले कसरी सुपर हिट सिनेमासम्म गएर अभिनय गर्न सक्छ भन्ने विषयमा नै देखाउने प्रयास गरिएको छ। अझै तपाईँलाई अलिक छोटकरीमा अनि इन्ट्रेस्टिङ तरिकाले भन्ने हो भने एउटा कलाकारको जीवनसँग सम्बन्धित एउटा स्टोरी रहेको छ। यो स्टोरीले मेरो मनमा एकदमै छोएको छ, एकदमै टची लागेको छ। सायद यो चलचित्रमा मेरो आफ्नै स्टोरीले भएको कारणले गर्दा पनि हुन सक्छ। धेरैजना मान्छेहरू यो चलचित्रसँग कनेक्ट हुनलाई एकदमै गाह्रो पर्छ, एकदमै मुस्किल पर्छ, किनकि आम मान्छेको भन्दा पनि फरक मान्छेको जोर्नीको बारेमा देखाउने प्रयास गरिएको छ। एउटा कलाकारले कतिसम्म दुःख भोग्छ, उसको कलाकारिताको जीवनमा के खालको सङ्घर्षहरू गर्नुपर्छ भन्ने विषयमा देखाइएको छ। तिमीहरू जस्तै आम मान्छेहरू पपकर्न खाँदै सिनेमा हेर्न त जान्छौ, तर त्यो सिनेमामा एक्टिङ गर्ने कलाकारले कति दुःख गरेर त्यहाँसम्म पुगेको छ। कलाकार बन्ने उद्देश्यले हिँडेको मान्छेले आफ्नो परिवारजनबाट पाएको माया कसरी लत्याउनुपर्छ, आफ्नो परिवारजनलाई कसरी एक्लै छोड्नुपर्छ, परिवारजनको सहाराबाट कसरी विक्षिप्त हुनुपर्छ भन्ने विषयलाई देखाउने प्रयास गरिएको छ। यो चलचित्रमा अभिनय गर्ने प्राय सबै कलाकारहरू एकदमै बवाल बवाल अभिनय गर्ने कलाकारहरू रहेका छन्, जस्तै कि जितु नेपाल, जितबहादुर नेपाल, सन्दीप छेत्री, वर्षा राउत लगायतका कलाकारहरूको एकदमै बेजोड अभिनय रहेको छ। बाइ the way, यो चलचित्रमा एक दुईजना कलाकारको मात्रै क्यामियो थियो भने सायद मैले त्यो सस्पेन्स खुलाउनेवाला थिइनँ, तर मुख्य कलाकार तीनजना बाहेक अरू सबै कलाकारहरू क्यामियोबाट इस्तेमाल गरिएको छ। यति धेरै क्यामियो कि दीपक राज गिरी, दिपाश्री निरौलादेखि आर्यन सिग्देलसम्म, निर शाहदेखि नीति शाहसम्मको क्यामियो देख्न सक्नुहुनेछ तपाईँले। बाइ the way, Priyanka कार्कीको क्यारेक्टर एकदमै इम्पोर्टेन्ट क्यारेक्टर भए पनि त्यसलाई पनि मैले क्यामियोकै रूपमा इस्तेमाल गरेँ तपाईँहरूलाई बुझाउनको लागि। क्यामियोमाथि क्यामियो यति धेरै थुपारिएको छ कि अन्तिममा त यो चलचित्रको मुख्य कलाकार वर्षा राउतको जीवन सङ्गिनी सन्जोग कोइरालालाई पनि देख्न सकिन्छ। बाप्रे, what a digital mind. त्यति मात्र होइन, जितु नेपालको जिन्दगीमा हामीले एकदमै धेरै घृणा गरेको पात्र दीपक राज गिरी र दिपाश्री निरौलालाई पनि यही चलचित्रमा देख्न सकिन्छ एज अ क्यामियोको रूपमा। एकदमै धेरै पुराना तथा लेजेन्डरी एक्टर निर्देशक आरपी पन्तलाई पनि देख्न सकिनेछ, निर शाहलाई देख्न सकिनेछ, आर्यन सिग्देललाई, नीति शाहलाई। अरे भाइ, कसलाई देखाउन खोज्या हो? हुँदै हुँदै यो चलचित्रमा क्यामियोको रूपमा विजय बराललाई पनि देख्न सकिनेछ। बाइ the way, विजय बरालको क्यारेक्टर अलिकति लामै छ, तर पनि त्यसलाई मैले क्यामियोकै रूपमा भने। भलै ट्रेलरमा विजय बरालको आवाजलाई प्रयोग गरिएको थियो, तर मलाई जहाँसम्म लाग्थ्यो विजय बरालको रोल छैन नि भन्ने लाग्दथ्यो। आवाज त प्रयोग गरिएको थियो ट्रेलरमा, तर मैले चाहिँ यो एक्सपेक्ट गरेको थिइनँ। निकै नै लामै रोल रहेको छ विजय बरालको। लगायत धेरै लेजेन्डरी कलाकारहरूको क्यामियो रहेको छ। मैले यो यसको छ भनेर मैले भन्ने सकिनँ, अघि पनि भने हरेक 5 मिनटमा एउटा क्यामियो देख्न सक्नुहुनेछ, त्यो पनि लेजेन्डरी कलाकारको। अब कुराकानी गरौँ टेक्निकल विषयमा। यो चलचित्रलाई डिरेक्सन वाइजमा हेर्ने भने ठिकठाक देख्न सकिनेछ। सुरुको 15-20 मिनट एकदमै बोरिङ खालको देख्न सकिनेछ। अलिकति अनावश्यक सिनहरू हालिएको कि, जस्तै कि ट्र्याक्टर फसेको सिन, त्यति धनी गाउँमा अलिकति गरिबी देखाउने प्रयास गरिएको हो कि भन्ने फिल भएको छ। डायलग डेलिभरी, स्क्रिन प्ले ठिकठाक देख्न सकिनेछ। बीजीएमहरू अनि बिचमा प्रयोग भएका गीतहरू एकदमै राम्रो देख्न सकिनेछ। सो बाँकी कुराहरू भनेको टेक्निकल कुराहरू गर्ने हो भने एडिटिङ अनि कलरिङ ठिकठाक देख्न सकिन्छ, राम्रै देख्न सकिन्छ। सुरुको लगभग आधा घन्टा चाहिँ एकदमै बोरिङ फिल हुन्छ तपाईँहरूलाई, त्यस पछाडि भने अलिकति इन्ट्रेस्टिङ बन्दै जान्छ। जति बेला काठमाडौँ जाने कुरा आउँछ जितु नेपालको, त्यस पछाडि भने कथा भने एकदमै इन्ट्रेस्टिङ बन्दै जान्छ, चलचित्र एकदमै इन्ट्रेस्टिङ बन्दै जान्छ। मलाई चाहिँ मजा लाग्यो। सबैभन्दा राम्रो पक्ष यो चलचित्रको भनेको क्यामियो, क्यामियोमाथि क्यामियो, अझै क्यामियो नै क्यामियो। यो चलचित्रको एकदमै गुड पक्ष हो। यसरी पनि क्यामियो गर्न सकिन्छ भन्ने प्रस्तुत गर्ने प्रयास गरिएको छ। तपाईँहरूलाई यदि यो चलचित्र हेर्नुभयो भने कमेन्ट गर्नुहोला, नढाँटिकन गर्नुहोला, कस्तो लाग्यो तपाईँलाई। मलाई चाहिँ मजै लाग्यो, इन्जोय गरेँ। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।